2074 साल, आजभन्दा करिब 10 वर्ष अगाडि सुबु पौडेल र मन्जु चौधरी इङ्ग्लिसमा मास्टर्स गर्नको लागि भनेर चितवन भरतपुरमा रहेको वीरेन्द्र क्याम्पसमा भर्ना हुनको लागि आउनुभयो। घर छोडेर घरदेखि टाढा नयाँ सहरमा आइसकेपछि सबैभन्दा पहिलो आवश्यकता भनेको कोठाको, रुमको, अब रात कहाँ बिताउने भन्ने चिन्ता। उहाँहरू त्यहाँ आइसकेपछि रुम खोज्न थाल्नुभयो। उहाँहरूले सकेसम्म चाहिँ क्याम्पसकै वरिपरि रुम खोज्न पाए चाहिँ क्याम्पस आउन जान सहज हुन्थ्यो, हैन? क्याम्पस आउने जाने भाडै मात्रै बचे पनि कोठा भाडा तिर्न सजिलो हुन्थ्यो, गाडी भाडाले खानपिन दैनिकी चलाउन सजिलो हुन्थ्यो। त्यही भएर कलेजकै आसपासमा, कलेजदेखि हिँडेर नजिकै पर्ने ठाउँमा चाहिँ कोठा खोजौँ भनेर उहाँहरूले धुइँधुइती कोठा खोज्न थाल्नुभयो। तर अब सबैजना विभिन्न ठाउँहरूबाट त्यहाँ पढ्न आउने र सबैजना कोठा लिएर बस्ने गर्ने गरे भएर उहाँहरूले कोठा पाउनु भने त्यति सहज भएन। धेरै नै समय खोजिसकेपछि, लगभग दिन जस्तो नै बिताइसकेपछि उहाँहरूले कालिका एफएम पछाडि 3 तल्ले घरमा एउटा कोठा खाली भएको भन्ने कुरा थाहा पाउनुभयो र उहाँहरू त्यहाँ चाहिँ कोठा बुझ्नको लागि जानुभयो। त्यहाँ गइसकेपछि त्यो घरमा चाहिँ एकजना आमा र उहाँको छोरी मात्रै बस्नुहुँदो रहेछ। घर 3 तल्लाको, हैन? अनि तल्लोपट्टि पनि खाली, बिचमा पनि खाली र माथिल्लो तल्लामा चाहिँ उहाँहरू बस्नुहुने रहेछ, घरबेटी र उहाँको छोरी। अनि कोठा खाली छ भन्दाखेरि अँ कोठा खाली छ, तपाईँहरू कहिलेदेखि बस्न आउने, कस्तो कोठा चाहिने, को को बस्ने, सबै इन्क्वायरीहरू भइसकेपछि उहाँहरूले चाहिँ हामी बस्न चाहिँ दुईजना बस्ने हो, हामी दिदीबहिनी मात्रै दुईजना बस्ने हो, हामी छेउमै पढ्न आएका हौँ, यहाँबाट जान सहज हुन्छ भनेर आएको भनेपछि अब घरबेटीले अन्य अनुसन्धान, अब छोरी मान्छे मात्रै बस्ने यताउता होइन, भोलि अप्ठ्यारो पर्ला, अरू मान्छे थपेलान् केही होला, त्यस्तो त हुँदैन नि भन्दाखेरि सबै कुरा केही पनि हुँदैन भनिसकेपछि ल त्यसो भए आउनु त कोठा हेर भनेर उहाँहरूलाई भन्नुभएछ। ल त्यसपछि उहाँहरू कोठा हेर्न जब भित्र छिर्नुभयो, त्यो घरभित्र छिर्ने बित्तिकै उहाँहरूलाई चाहिँ के थाहा भएछ भने यो चाहिँ एउटा ब्राह्मणको घर रहेछ, होइन, एउटा बाहुनको घर रहेछ। अनि जसले कारणले गर्दाखेरि होला उहाँहरूले चाहिँ भगवान्को मूर्तिहरू चाहिँ, भगवान्को पोस्टरहरू चाहिँ हुन्छ नि जताततै टाँस्नु भएको क्या। भर्याङमा पनि पाइलै पछि हुन्छ नि भगवान् हनुमानको मूर्तिहरू, अरू अरू मूर्तिहरू भगवान् टाँस्नु भएको। अनि घरभरि नै जुनसुकै कोठा खोलेर हेर्दा पनि त्यहाँ चाहिँ भगवान्को फोटोहरू चाहिँ पहिले नै टाँसिरहेको देखिन्थ्यो। अनि अलिकति अब राम्रै घरमा परिएछ, अब त डर पनि नहुने भयो, अरू मान्छे पनि छैन, उहाँहरू दुईजना मात्रै हुनुहुन्छ, घरबेटी र घरबेटीको छोरी, यहाँ रुम पायो भने चाहिँ ठिकै हुन्छ भनेर उहाँहरूले हेर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ एट्याच बाथरुम भएको एउटा मात्रै रुम रहेछ, त्यो रुम चाहिँ अलिकति ठुलो पनि र उहाँहरू दुईजनालाई बस्नलाई सहज पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो रुममा बस्नको लागि तयार हुनुभएछ। अनि उहाँहरू त्यो आउने बित्तिकै साँझसम्म उहाँलाई जसोतसो रुम चाहिएको थियो, रुम पाइयो होइन। अब भोलिपल्ट सामान सार्न थाल्ने, ल यहीँ बस्ने भनेर घरबेटीलाई चाहिँ भाडा चाहिँ एडभान्समा थोरै छोडिदिएर हामी भोलि चाहिँ सबै सामानसहित आउँछौँ र यहाँ बस्छौँ, आजको लागि चाहिँ जुन होटेलमा हामी यहाँ बसिरहेको छौँ त्यहीँ बस्ने हो, भोलि आएर चाहिँ सबै सामान सार्छौँ र भोलिबाट चाहिँ हामी यहाँ बस्न थाल्छौँ भनेर सुबु र मन्जुले चाहिँ त्यहाँ घरबेटीलाई चाहिँ केही रकम दिएर त्यहाँबाट निस्किनु भएछ। उहाँहरूले सोचेको जस्तै भयो, कलेजको छेउमै भएको ठाउँमा होइन, छेउमै भएको घरमा कोठा पाइयो, अब जान आउन सहज हुने भयो होइन। त्यो हिसाबले त्यो खुसी हुँदै उहाँहरू होटेलमा जानुभयो, होटेलमा बस्नुभयो। भोलिपल्ट सबेर उठिसकेपछि अब आफूले चाहिने सामानहरू, कोठामा आवश्यक सामानहरू लिएर चाहिँ कोठामा पुग्नुभयो। कोठामा पुगिसकेपछि अब आफ्नो सामानहरू उहाँहरू मिलाउन थाल्नुभयो होइन। उहाँहरूले चाहिँ दुईवटा खाट दुईतिर हुने गरी, दुईजनालाई सिङ्गल सिङ्गल छुट्टै खाट, पढ्नको लागि सानो टेबल, सबै कुरा मिल्ने गरी आफूलाई कसरी सहज हुन्छ भनेर रुमलाई चाहिँ डेकोरेट गर्नुभयो। र रुमलाई डेकोरेट गरिसकेपछि अब त्यो दिन त अब खानासाना पकाउन, खाना पनि झ्याउ होइन, किनकि अब भर्खर भर्खर रुम सारेको त्यो हाजार्डमा त्यो हुन्छ नि टेन्सनमा के खाना बनाइरहने के गरिरहनु भनेर बाहिरबाट बरु चाउचाउ नै ल्याएर खाऊँ न त, नजिकै पसल ससल पनि होला होइन, यो त कता छ चाउचाउ ल्याऊ खाउँ भनेर दुवैजना दिदीबहिनी ल ठिक छ भनेर नजिकैको पसलमा जानुभएछ। अनि पसलमा चाहिँ त्यहाँ सुन्नु न त हामी चाउचाउ छ होला चाउचाउ भनेर उहाँहरू लिन जानुभयो। अनि उहाँहरूले चाहिँ त्यो चाउचाउ दिने क्रममा चाउचाउ त्यो पसलेको साउजीले चाहिँ अलि उहाँहरूलाई अनौठो रूपमा हेरेर नानीहरू यो ठाउँमा नयाँ बस्न आउनु भएको हो र भनेर सोध्नु भएछ। अँ हामी नयाँ आएको हो, ऊ त्यही घरमा बस्छौँ, त्यो 3 तल्ले घर छ नि हेर्नु त भनेर उहाँहरूले चाहिँ आफू बस्ने घर देखाउनु भएछ। त्यो किराना पसलबाट उहाँहरू बस्ने घर नजिकै देखिन्थ्यो पनि। जब उहाँहरूले उतै घरमा हो भनेर देखाउनु भयो, पसले साउको एक्सप्रेसन थोरै चेन्ज भयो क्या। उहाँले खासै धेरै केही बोल्नु त भएन, तर ए भनेर लिएर उहाँ चाउचाउ उहाँहरूलाई दिनुभयो। अनि अब सुबुलाई मन्जुलाई अलिकति अनौठो लागेर किन दाइ तपाईँले त्यो घरमा बसेका छौँ भन्ने बित्तिकै यसो अनुहारै चेन्ज भयो तपाईँको, अनुहारै फरक देखेँ हामीले भन्दाखेरि होइन त्यहाँ अरू अरू बस्थे, फेरि मान्छे सरिसकेछन्, हुन त यहाँ वर्षै पछि नयाँ मान्छेहरू आउने र जाने क्रम त भइ नै राख्छ होइन, वर्षै पछि अब कोही हप्ता दिनमा जान्छन्, कोही महिना दिनमा जान्छन्, अब तपाईँहरू कति दिन बसेर जानुहुन्छ कुन्नी भनेर चाहिँ साउजीले भन्नुभएछ। अनि उहाँहरूले भन्नुभएछ हामी त वर्ष दिन नै यहीँ बस्ने हो दाइ, हामी अब वर्ष दिन होइन 2 वर्ष मास्टर नसकुन्जेलसम्म चाहिँ हामी अब यहीँ बस्ने हो, हामीलाई त एकदम सहज भएको छ, रुम पनि खोजेको जस्तै छ होइन, एट्याच बाथरुम भएको छुट्टै रुम छ, ठुलो रुम छ, दुईजना अट्ने होइन, किचन पनि हामी दिदीबहिनी मिलेर बस्नु त एकदम सहज होला जस्तो, हामी पनि यहीँ बस्ने हो, अब हाम्रो पढाइ नसकुन्जेल हामी यहीँ बस्छौँ भनेपछि ए भन्दै साउजीले टाउको हल्लाउनु भयो, उहाँहरूले चाउचाउ लिएर जानुभयो। अनि चाउचाउ लिएर जानुभयो, आफ्नो रुममा जानुभयो, त्यो दिन चाउचाउ साउचाउ पकाएर खानुभयो। थाक्नु भएको कारणले गर्दाखेरि अब उहाँहरू दुईजना त त्यो हुन्छ नि सामान ओसार्दा पसार्दा यताउता गर्दा कोठा मिलाउँदा मिलाउँदा थाकिसक्नु भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ साँझ अलि चाँडै नै सुत्नुभयो। 9 मात्रै बज्न आँटेको थियो, उहाँहरू खाइसाइ गरेर सबै सकाएर चाहिँ सुत्नुभयो र पल्टिने बित्तिकै उहाँलाई चाँडै निन्द्रा पनि लागिहाल्यो। निन्द्रा लागिहाल्यो, उहाँहरू सुतिनुभयो। तर राति अचानक सुबुको चाहिँ निन्द्रा खुल्यो, उसको आँखा त खुल्यो, उसले बाहिर के भइरहेको सबै देखिरहेको छ, बाहिर के भएको सबै बुझिरहेछ, तर आफ्नो शरीरलाई चलाउन भन्ने सकिरहेको छैन र उसले चाहिँ आफैले के अनुहार चलाए जस्तो, मुख चलाए जस्तो चाहिँ उसलाई महसुस भइरहेछ, मानौ कि कसैले समातेर उसको मुख चलाइदिरहेछ होइन, केही बोले जस्तो लागिरहेछ। तर के हो भन्दाखेरि अब त्यो थाकेको कारणले, प्रेसरको कारणले यस्तो गाह्रो भएको होला, जिउ अलिकति अठ्याए जस्तो छ मेरो भन्ने उहाँलाई महसुस भइरहेको थियो सुबुलाई। त्यत्तिकैमा छेउबाट मन्जुले चाहिँ दिदी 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 भन्दै उसलाई घचघच्याउनु र केही घचघच्याइसकेपछि उहाँ चाहिँ झसङ्ग हुनुभयो क्या। अनि उहाँले चाहिँ त्यो सपना पो देखेछु कि क्या हो मैले, म बिउज्या त होइन रहेछ, सपना पो रहेछ दिदी भनेपछि झसङ्ग भएपछि चाहिँ अलिकति उहाँलाई छुट्टै फ्रेस निन्द्राबाट उठेको जस्तो महसुस भयो नि त। अनि म त निन्द्रामा पो रहेछु कि क्या हो भनेर दिदी तपाईँले के भयो के भयो भन्दै चाहिँ मन्जु चाहिँ फेरि आत्तिँदै उसलाई सोधिरहेको थिइन् क्या, होइन मलाई के भएर म त कस्तो जिउ अठ्याएको जस्तो, केहीले अठ्यान पारे जस्तो भएको थियो, तैँले दिदी दिदी भनेर बिउजाइदिस्, झसङ्ग भएँ म त, के भएको थियो र मलाई भन्दाखेरि मन्जु चाहिँ एउटा अनौठो तरिकाले चाहिँ सुबुलाई हेरिरहेकी थिइन् क्या। सुबुले बुझ्न सकिनन् किन के भयो त, किन यसरी मलाई हेरिरहेकी छिस् भन्दाखेरि तपाईँले कस्तो आवाजले बोल्नु भएको दिदी, मलाई त डरै लाग्यो भनेर मन्जुले भन्नुभएछ क्या। अनि कस्तो आवाजले रे, के बोलेर भन्दाखेरि होइन दिदी तपाईँले त कस्तो डरलाग्दो आवाजले बोल्नु भएको थियो, तपाईँको आवाजै होइन त्यो त केटा र केटीको आवाज मिसिया जस्तो भूतको जस्तो आवाज पो सुन्ने त, फिल्महरूमा भूतको आवाज सुनाउँदा नि एकैचोटि बोल्दा केटा पनि बोलिरहेछ केटी पनि बोलिरहेछ, इको आइरहेछ नि, त्यस्तो आवाज सुने दिदी मैले त तपाईँको भनेर मन्जुले चाहिँ सुबुलाई भनेछिन्। अनि सुबुले के कुरा गर्छ यो, त्यस्तो अब कसरी हुन्छ भन्दा म निन्द्रामा यो हुन्छ नि दिनभरिको थकान गाह्रोले गर्दाखेरि अलिकति ऐठन पारेर गाह्रो भयो होला भन्ने सोचिरहेको थिएँ, म निन्द्रामा बडबडाएछु पनि क्यारे, तँ त्यसैमा डराइस्, यति ठुलो भइसकिस्, मास्टर पढ्न आएछौ, अलिकति मन डह्रो बना न, त पनि के सानो सानो कुरामा डराउँछस् भन्दाखेरि उसले चाहिँ त्यो साधारण रूपमा सुबुले चाहिँ मन्जुलाई भन्न खोजिन्। तर मन्जुको चाहिँ अलिकति हुन्छ नि मनमा चाहिँ कुरा चाहिँ खेलिरहेको थियो, होइन यस्तो त हुन्न भने यसरी त बोल्न नपर्ने हो, ऐठन पऱ्यो पनि भन्ने चाहिँ मन्जुलाई लागिरहेको छ। तर अब मन्जुको कुरालाई सुबुले खासै ध्यान नदिइसकेपछि, मतलबै नगरिदिइसकेपछि मन्जुले पनि होला नि त, निन्द्रैमा त होला, नत्र अहिलेसम्म आजसम्म भएको यस्तो थाहा थिएन, भएको थिएन पनि होइन, ठिकै छ भनेर उहाँले त्यो कुरालाई इग्नोर गर्नुभयो। भोलिपल्ट बिहान उहाँहरू अब कलेजमा जानुभयो। कलेजमा चाहिँ पढाइ चाहिँ राम्ररी सुरु भइरहेको छैन, सुरु भइरहेको थिएन होइन, भर भरको पहिलो पहिलो दिनहरू भएको कारणले गर्दाखेरि पनि कलेजमा पढाइ राम्ररी भइरहेको थिएन। कलेज यत्तिकै होइन चिनजानमै कलेज सकिन्थ्यो र उहाँहरू फर्केर रुममा आउनुभयो। अब रुममा आउनु भएपछि खानासाना खाने बनाउने होइन, अब के मिलाउन बाँकी कुराहरू मिलाउने, आफ्नो सेड्युलहरू मिलाउने, घर परिवारसँग कुरा गर्ने या हामी यसरी बसिरहेछौँ भन्ने सबै कुराहरू भयो। त्यो दिन चाहिँ उहाँहरू खानासाना बनाएर लु खानुपर्छ, खानासाना बनाएर खानुपर्छ भन्ने उहाँलाई भयो। अब तर पानीको चाहिँ लिनको लागि चाहिँ छेउमै उहाँहरूको त्योबाट अलिकति नजिकै एउटा धारो पनि रहेछ। अनि उहाँहरू सुबुले चाहिँ मन्जुलाई चाहिँ त्यो त बनाउँदै गर, काटकुट गर्दै गर, तरकारी के गर्दै गर, म पानी लिएर आउँछु भनेर पानी लिनको लागि चाहिँ उहाँ चाहिँ धारामा जानुभएछ। पानी लिन धारामा जाँदाखेरि चाहिँ उहाँले कलेजमा आउँदा जाँदा अनि कलेजमै देखेको एकजना केटा, जसलाई चाहिँ साधारणतया अरू बेला पनि देखिन्थ्यो तर खासै बोलिँदैन थियो, त्यो कलेजकै हो भन्ने थाहा थियो तर खासै बोलिँदैन थियो, त्यो केटालाई चाहिँ देख्नुभएछ।
होइन। अनि पानी लिन थाप्दै गर्दाखेरि अब त्यो देखिरहेको आँखा जुधिरहेको मान्छे भएर त्यो पनि अलिकति अब आफ्नो भाइ जस्तै लागेर अनि ए तिमी पनि यहीँ नजिकै बस्ने हो, मैले तिमीलाई कलेजमा आउँदा जाँदा देखिरहेको छु भनेर उहाँले भन्नुभएछ। अनि अँ म यहीँ बस्ने हो, मैले पनि तपाईँलाई देखिरहेको थिएँ, तपाईँ कता बस्नुहुन्छ र तपाईँ यहीँ बस्नुहुन्छ भने त मलाई थाहा थिएन भन्दाखेरि अनि सुबुले चाहिँ म चाहिँ उ त्यो परको त्यो घर छैन त्यो तिन तल्ले ऊ त्यहाँको त्यहाँ बस्ने हो नि भनेर भनेपछि अचानक त्यो भाइको पनि अनुहारको रङै उड्यो जस्तो भएछ अरे क्या। अलि अचम्मले ए तपाईँ त्यहाँ बस्नुहुन्छ भनेर भाइले चाहिँ अनि अनौठो पाराले भन्छ, लो अँ म त्यहाँ बस्छु के भयो र भन्दाखेरि अब उसले चाहिँ के भनौँ, अब भाइको मनमा चाहिँ कुरा खेल्यो होला, के के भयो थाहा छैन, उसले अनौठोले त्यहाँ बस्नुहुन्छ, त्यहाँको त अब घरबेटीहरू अलिक अप्ठ्यारो छन् जस्तो लाग्थ्यो, मान्छे छोडेर जान्छन् रे, तपाईँ चाहिँ खै कसरी त्यहाँ बस्न जानुभएछ भन्दाखेरि ए घरबेटी त हामीलाई त ठिक छ, हामीलाई त राम्रो छ, झन् ब्राह्मणको जस्तो घर परेको छ, बाहुनको घर परेको रहेछ, भित्तैभरि भगवान्का मूर्तिहरू, सहज छ हामीलाई त बस्नको लागि भनेर उहाँले भन्नुभएछ। अनि पानी भरिसकेपछि त्यो केटाले ल दिदी अब राम्ररी बस्नु, आफ्नो ख्याल राख्नु है भनेर ऊ चाहिँ सामान लिएर आफ्नो पानी लिएर गएछ। अनि आजै देखेको आजै बोलेको मान्छे होइन, आँखा मात्रै जुधेको, राम्ररी बस्नु आफ्नो ख्याल राख्नु भनिदिएर गयो। के केटो यो साँच्चीकै कन्सर्न देखाएको हो कि के हो उसले बुझ्न सकेन। पानी लिएर गइन्, साँझ खानासाना बनाइयो, खानासाना खाएर दुवैजना अब सुत्नको लागि चाहिँ तयार हुनुभयो। खानासाना खानुभयो, केही बेर आफ्नो फोनमा परिवारहरूसँग कुरा गर्नुभयो, केही बेर आफूले अब पढ्ने त्यो पाठ्यक्रमहरूको बारेमा हेर्नुभयो र अब रात पर्न थालिसकेपछि ल चाहिँ अब चाहिँ सुतौँ भनेर दुवैजना सुत्न तयार हुनुभयो। उहाँहरू खाट ठुलो, दुईवटा खाट दुईतिर सुत्नको लागि भनेर छुट्टै छुट्टै त ल्याउनु भएको थियो, दुईवटा खाट त तयार गरेर राख्नु भएको थियो, तर खाटमा त्यो ओढ्ने ओछ्याउनेहरू चाहिँ सबै चाहिँ बन्दोबस्त नभइसकेका कारणले गर्दाखेरि दुईवटा खाट भए पनि एउटैमा दुवैजना दिदीबहिनी चाहिँ एउटैमा सुत्नुहुन्थ्यो होइन। अनि अब गाउँको दिदीबहिनी एउटैमा सुत्नुहुन्थ्यो, त्यो खासै नौलो कुरा पनि केही थिएन। अब आवश्यक परेपछि ल्याउँला, कहिले बजार गयो होला अनि ल्याउँला, त्यो खाट खाली भएर के नै फरक पर्छ र भन्ने उहाँहरूलाई थियो। अनि त्यो एउटै खाटमा भइसकेपछि चाहिँ एउटाले मात्रै यसो मोबाइल चलाउँदा एउटाले मात्रै कुरा गर्दा नि अर्कोलाई निन्द्रा नलाग्ने होइन, अर्कोलाई डिस्टर्ब हुने खालको जस्तो हुने भएर दुवैजना एकैचोटि लु अब चाहिँ यति भयो, दुवैजना मोबाइल सोबाइल साइड राखौँ, किताब सिताब साइड राखौँ र सुतौँ भनेर दुवैजना सुत्नुभयो। राति अचानक सुतिरहेको बेलामा फेरि मन्जुको हुन्छ नि आवाजले चाहिँ सुबुजी चाहिँ बिउजिनु भयो क्या। अनि मन्जुको आवाजले सुबुजी चाहिँ अब आज त सुबुलाई त्यो हुन्छ नि ऐठन भए जस्तो पनि भएको छ नि, यो मन्जुले फेरि किन उठाइ मलाई भनेर के भयो नानी के भयो भन्दै उहाँले यसो हुन्छ नि छेउमा आफ्नो हात उचालेर त्यो बेड स्विच छेउ खाटको छेउमै रहेको बत्तीलाई टक्क लाएर बाल्नुभयो। त्यो बालेर जब उहाँले मन्जुलाई देख्नुभयो नि, सुबुले मन्जुलाई हेर्नु भने आफ्नो छेउमै बसिरहेको बहिनीलाई होइन, उहाँ त पुरै आफ्नो टाउकोलाई चाहिँ हुन्छ नि अब चाहिँ उहाँको शरीरलाई चाहिँ ऐठन परेको छ भने जस्तो क्या, जबरजस्ती हुन्छ नि त्यो शरीरमा कसैले कब्जा गरिरहेछ र उहाँको एकदम त्यो शरीरै अरट्ठ परिरहेको छ भने जस्तो देख्नु भइरहेछ क्या उहाँले। मन्जुको एउटा हात चाहिँ त्यो यसरी खाटतिर उहाँले देखाइराख्नु भएको छ भने उहाँको अनुहार चाहिँ त्यो सुबुतिरै छ, सुबुतिरै उहाँले हेरिरहनु भएको छ। सुबुले के भइरहेछ, के देखाइरहेछ, के भयो मन्जु तँलाई के भयो भनेर सोधिरहनु भएको छ, तर सुबु चाहिँ केही बोल्नै सकिरहनु भएको छैन। उहाँको आँखा ठुल्ठुलो छ पुरै, त्यो हुन्छ नि आफ्नो टाउकोलाई सकेसम्म दिदीलाई त्यहाँ केही भन्न खोजिरहेको जस्तो, आफ्नो हातले केही देखाउन खोजिरहेको जस्तो गरिराख्नु भएको छ, तर उहाँको हुन्छ नि आवाज भने निस्किरहेको छैन क्या। अनि सुबुले चाहिँ त्यो देखेर उहाँलाई हुन्छ नि डर के भएछ यसलाई, यो किन यस्तो व्यवहार गरिरहेको छ, नानी के भयो तँलाई के भयो भनेर उहाँले घचघच्याउन थाल्नु, निकै बेर घचघच्याउन खोज्नुभयो, तर उसको चाहिँ त्यस्तै छ अरट्ट परेर हुन्छ नि शरीर टाउको उता घुमाइरहेको छ, हात उता परिरहेको छ, जिउ दह्रो न दह्रो बनाइरहेछ। सुबुले उसलाई घचघच्याउँदाखेरि पनि उसको चाहिँ त्यो हुन्छ नि होसमा राम्ररी आइसकेको छैन क्या। अब सुबुलाई हिजो त्यो कराउँदाखेरि त निन्द्रामा होला भन्ने भयो, उसको त निन्द्रामा हो कि भनेर घचघच्याउँदाखेरि पनि ऊ निन्द्राबाट चाहिँ बिउजिन सकेको छैन। केही धेरै बेर निकै बेरसम्म 5-7 मिनटसम्म डाङ्ग्राङ डुङ्नु डाङ्ग्राङ डुङ्नु ऊ चाहिँ त्यहाँनिर बोलाउन खोजिरहेको छ, उसको शरीरै त्यो अक्रक्क भए जस्तो अनेक गरिसकिन् सुबुले उसलाई घचघच्याएर चाहिँ केही पनि भएन। अनि केही बेरपछि 5 मिनट 7 मिनटपछि बिस्तारै चाहिँ ऊ चाहिँ शान्त, मन्जु चाहिँ बिस्तारै शान्त भएर यतातिर हेरिन् दायाँ बायाँ हेरिन् घर, उनलाई चाहिँ अनौठो म कहाँ आइपुगेँ कहाँ आइपुगेँ, कुन ठाउँ हो यो, कुन संसारमा म आइपुगेँ भने जस्तो चाहिँ उसलाई महसुस भइरहेछ। अनि सुबुले के हो नानी के हो भन्दाखेरि मन्जुको त हुन्छ नि आवाज नै निस्किरहेको छैन क्या, दायाँ बायाँ हेरेर कतै हुन्छ नि अब त त्यो दायाँ बायाँ कतै पनि नहेरिकन खाटमा लडेर गुमरुङ्ग सिरक ओरेर उहाँ चाहिँ काम्दै काम्दै सिरक मुनि बसिराख्नु भएको छ। यसलाई के भएछ, सपना नराम्रो देखि जस्तो छ, यसलाई चाहिँ ऐठन भए जस्तो छ, आज चाहिँ तर्सी होइन, अब यस्तो अवस्थामा बोल्नै सकिरहेको छैन, कामै कामै छ, के गर्नु यसलाई भनेर नानी नानी ल चिन्ता नलिने नानी, नडरा, म छु त यहीँ, किन आत्तिएकी त भन्दै मन्जुलाई चाहिँ थमथमाउँदै चाहिँ सुबु पनि त्यहाँनिर चाहिँ पल्टिनु भयो। तर रातैभरि मन्जुको चाहिँ हुन्छ नि आँखा झिमिको भएको छैन, ऊ चाहिँ कामिरहेको छ, डराइरहेको जस्तो भने जस्तो। अब त्यो मन्जु ननिदाइसकेपछि सुबु पनि सोध्ने कुरो भएन। बिहान बिहान जब उज्यालो भयो, बिहान जब घामको किरण उहाँहरूको कोठाभित्र पर्यो, त्यसपछि चाहिँ बल्ल चाहिँ मन्जुको चाहिँ मुख भन्छ नि आवाज निस्केछ क्या, दिदी दिदी यहाँबाट गइहालौँ न, दिदी यहाँ नबसौँ न, बाहिर जाऊँ न, दिदी कतै जाऊँ न, यहाँ म नबसौँ न यो कोठामा, दिदी नबसौँ न भन्दै चाहिँ मन्जु चाहिँ घचघचाउन थालिसकेपछि ल के भयो तँलाई, कहाँ जाने हो त, ल जाऊँ न त जाऊँ ल हिँड त, किन यसरी आत्तिएकी हो भनेर सुबु र मन्जु चाहिँ दुवैजना चाहिँ त्यहाँबाट बाहिरतिर अलिकति जानुभएछ। अनि बाहिर जाँदाखेरि पनि उसले चाहिँ त्यो मन्जु चाहिँ छटपटाइरहेको छ क्या, उसले के भन्ने कसरी भन्ने केही बुझ्नै सकिरहेको छैन। सुबुले चाहिँ बारम्बार रोकेर उसलाई सोधिरहेको छ के भयो नानी, के भयो भन्न, किन भन्दाखेरि एकदमै धेरै बेर चाहिँ उहाँ आत्तिनु भयो। बल्ल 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 थमथमाएर पानी सानी खुवाएर रोकिसकेपछि के भयो त, हिजो रातदेखि आत्तिरहेकी छिस् भन्दाखेरि दिदी मैले हिजो त त्यहाँनिर भूत देखेँ, हाम्रो कोठामा भूत छ दिदी भनेर चाहिँ मन्जुले भन्छन् क्या। होइन के कस्तो कुरा गर्छ, कोठैभरि भगवान्को मूर्ति, भर्याङैभरि भगवान्को मूर्ति, ब्राह्मणको घर बाहुनको घर चाहिँ तँ चाहिँ के को भूत छ भन्छस् नि भनेर भन्छ। होइन दिदी भूत छ, हिजो चाहिँ त्यहाँनिर भूतै थियो, हामी एउटा खाटमा सुतिरहेको थियौँ, अर्को खाटमा एउटा कालो छाया जस्तो मान्छेकै रूप भएको तर टाउको नभएको शरीर खाटमा पल्टिरहेको छ, उसको हातहरू अगाडि बढाइरहेछ, हातमा औँलाहरू छैनन्, खुट्टा हातका औँलाहरू छुट्याउन सकिँदैन, घाँटीभन्दा माथिको भाग छुट्याउन सकिँदैन, तर बाँकी शरीर र हात खुट्टा भने ठ्याक्कै एउटा मान्छेको जस्तो, तर देखिन्छ कालो छाया मात्रै। अझै उसले त्यही खाटमा बसेर आफ्नो हात पुरै लम्क्याएर मेरो यसरी चिउडोमा समाउँदै उसले भनिरहेको थियो, मन्जु यता हेर न मन्जु, मन्जु यता हेर न भन्दै मन्जुको टाउकोलाई चाहिँ उता तान्न खोजिरहेको थियो अरे क्या त्यो छायाले। मन्जु चाहिँ त्यही देख्नको डरले गर्दाखेरि उसले आफ्नो अनुहारलाई सुबुतिर फर्काउन खोजिरहेकी थिइन्, तर बल त्यो छायाको, त्यो कालो छायाको बलले गर्दाखेरि नै उसको टाउको अरहरिरहेको थियो, उनी केही बोल्न सकिरहेको थिएनन्। त्यो छायाले चाहिँ मन्जुलाई चाहिँ बारम्बार बोलाइरहेको थियो, मन्जु यता हेर न मन्जु, मन्जु यता हेर मन्जु। त्यो छायाले मलाई बारम्बार बोलाइरहेको थियो दिदी, तपाईँ बिउजिसकेपछि, तपाईँ कराउन थालिसकेपछि बल्ल बल्ल बिस्तारै त्यो छाया हराएको हो, मैले त्यतातिर हेर्न पनि सकिनँ, त्यसले चाहिँ मलाई बारम्बार बोलायो, एउटा कालो छाया त्यही खाटमा सँगै सुतिरहेको दिदी, म त्यो रुममा अब जान सक्दिनँ, म त्यो रुममा गएर बस्न सक्दिनँ। मन्जुले त्यहाँ हार मानिसकिन्। तर अब सुबुले चाहिँ के भन्छन् भन्दाखेरि तँ आतिस होला, तँलाई चाहिँ अलिकति मेन्टल्ली तँलाई हुन्छ नि अब परिवारदेखि टाढा आउँदाखेरि चाहिँ गाह्रो भयो जस्तो छ होइन, तैँले निकै कुराहरू इमेजिन गर्न थालिस् जस्तो छ, कहाँ त्यस्तो हुन्छ, त्यसरी भूतले छायाले आएर यसरी समातिरहेको छ हेरिरहेको छ भने कहाँ त्यस्तो हुन्छ त्यस्तो। हिजो पनि तैँले मैले भूतको जसरी बोलेँ भन्दै थिइस्, कि त तैँले धेरै फिल्म सिलिम हेर्न थालिस् होला, त्यसको असरले तँलाई दिमागमा असर गर्यो, तैँले त्यस्तै त्यस्तै सोचिरहेको छिस्, त्यस्तै त्यस्तै तैँले देखिरहेको छिस्, भोगिरहेको छिस्। म पनि त सँगै बसेको हो त, मैले त त्यो खाटमा हेर्दा त केही पनि देखाएको थिइनँ, त्यो त खाटै मात्रै, त्यही पलङै मात्र हामीले जसरी राखेको थियो त्यति मात्र थियो त भन्दाखेरि मन्जुले होइन दिदी त्यहाँ कालो छाया बसेको थियो, त्यसरी हुँदैन, त्यहाँ चाहिँ बसेको थियो भनेर भनिसकेपछि अब मन्जु हार मान्न तयारै छैन, किनकि उसले त्यो देखे, उसले कालो छाया देखे भनेर अब सुबुलाई के गर्ने के गर्ने भन्ने ऊ चाहिँ दोधारमा पर्छिन् क्या। अब जे भए पनि बल्ल तल्ल पाएको रुम छ होइन, रुम त दिनभरि लाएर खोज्दाखेरि पनि नभेटाएको, बल्ल बल्ल आफूले भनेको जस्तो नजिकको ठाउँमा भेट्टाएको। अब यहाँले भूतले तर्साउँछ भने चाहिँ होइन, तर्सायो भने चाहिँ अब मलाई त केही भएको छैन, यसलाई तर्साएछ अब के गर्ने त, कसरी यसलाई चित्त बुझाउने, कसरी यसको मन बुझाउने, फेरि भन्ने बित्तिकै अर्को रुम पनि कहाँ पाइन्छ त होइन, पाइँदैन। यी सबै कुराहरूले गर्दा चाहिँ अब सुबुले चाहिँ मन्जुलाई जसरी भए पनि सम्झाउन थाल्यो क्या, ठिक छ ल अब हामी बरु अर्को रुम खोज्दै गरौँला, अर्को रुम नपाउन्जेल त हामी त यहीँ बस्नु पर्यो, कलेज पनि जानु छ होइन, कलेज पनि जान्छ, अब यहाँनिर रुम पनि खोज्नु छ भन्ने बित्तिकै अरू ठाउँमा पाइँदैन, केही दिन त हामी जसरी भए पनि यहाँ बस्नै पर्छ हेर होइन, त आफूलाई सम्हाल। हामीले चाहिँ रुम सरिसकेपछि पनि हामीले एउटा सानो एउटा भगवान्को लागि रुममा पनि एउटा स्थान दिएको छैनौँ होइन, त्यत्रो त्यो घरभरि मूर्ति मूर्ति भएको ठाउँमा हामीले आफ्नै भगवान् राखेर यसो साँझबत्ती बाल्ने, बिहान यसो धुपबत्ती बाल्ने गरेका छैनौँ, त्यही भएर पनि हामीलाई त्यस्तो लाग्यो होला, ल तर्साउँछस् नि भन्छ भने एउटा सानो मन्दिर किनेर ल्याएर राखौँ घरमा, धुपबत्ती गरौँ आफ्नो कोठामा, त्यसो नहोला त नआत्तिन, यसो डराइस् भने त हामी कहाँ जाने लु भन्न भन्ने बित्तिकै बरु अब भोलिबाटै हामी रुम खोज्न थालौँला, भोलिबाट किन बरु आजै रुम खोज्न जाउँला, तर त्यहाँ चाहिँ अब नजाने त्यहाँ नबस्ने भन्ने कुरा चाहिँ त नगर होइन, अब म पनि अब बसौँ, आज जाउँ घर हेर, यसरी त नभन्। त्यस्तो भनिसकेपछि अब मन्जुलाई त त्यहाँ जान मन थिएन होइन, तर पनि मन्जुले एकचोटि चाहिँ के सोचिन् भन्दाखेरि ल ठिकै छ, भगवान् स्थापना गरिसकेपछि एउटा सानो मन्दिर किनेर लगेर कोठामा राखिसकेपछि त फेरि नतर्साउला नि त भन्ने उनलाई त्यो आश। त्यसमाथि सुबुले पनि आफ्नो दिदीले पनि बारम्बार भनिरहेको कारणले गर्दाखेरि ल ठिक छ जाऊँ न त, अरू अप्सन पनि छैन, अन्त कहाँ गएर बस्ने भनेर उहाँहरू दुवैजना चाहिँ बजारमा एउटा सानो मन्दिर किनेर लगेर आफ्नो रुममा राख्नुभयो। अनि त्यहाँनिर चाहिँ धुपबत्ती बालेर दुवैजना बस्न थाल्नुभयो। अब त्यहाँ बसिरहँदाखेरि रातको खानपिन आफ्नो घरधन्दा सबै सकिसकेपछि मन्जुलाई त अब निन्द्रा लागिरहेकै छैन। उसलाई त त्यो हिजोको कुराले हुन्छ नि, हिजोको घटनाले त निन्द्रा लागिरहेको छैन होइन। सुबु पनि मोबाइल सोबाइल चलाएर बसिरहेको छ। धेरै बेर सिकै निकै अबेरसम्म उहाँहरू चाहिँ जागरा नसुतिकनै बसेको जसरी बसिराख्नु भएको छ। उहाँहरू कुरा गर्दै हुनुहुन्थ्यो। अब यत्तिकै अब 12-1 बज्न आँटिसक्यो। ल नानी अब त हेर जसरी पनि अब हामी सुत्नुपर्छ, बत्ती सत्ती निभाएर सुतौँ, किनकि 1 बज्न आँटिसक्यो, रातै छर्लङ्गै भइसक्यो, भोलि बिहान हुन्छ नि ढिला रातभरि सुतेन भने भोलि बिहान अब काममा पढ्न जान यताउता गर्न गाह्रो हुन्छ, फेरि रुम खोज्न जाने भन्ने पनि कुरो छ। त्यही भएर आज चाहिँ सुतौँ, अब यसरी डराएर बसेर त हुन्न, म सुत्दैछु, त्यसमाथि हामीले भगवान् पनि स्थापना गरिसकेका छौँ भनेर ल त अब सुत्नुपर्छ भनेर दुवैजना चाहिँ सुत्नको लागि भनेर बत्ती झ्याप्प निभाउन कोसिस गरिरहनु भएको थियो। म सुतिसकेपछि बत्ती ट्याक्क निभाउनु भयो। अँध्यारो कोठा, दुवैजना खाटमा पल्टिरहनु भएको छ, भित्र केही पनि देखिँदैन, त्यो बकाइदा अँध्यारो ठाउँ हो क्या त्यहाँनिर बत्ती सत्ती निभाइसकेपछि। तर पनि बत्ती निभाएर उहाँहरू जब पल्टिनु मात्रै भएको थियो, सुबुले पनि के देखिन आफ्नो आँखा अगाडि भन्दाखेरि त्यो अँध्यारोको बिचमा पनि अर्को एउटा कालो छाया सर्लक्क दायाँबाट निस्केर बायाँतिर चर्र गए जसरी एउटा भित्ताबाट निस्केर अर्को भित्तामा विलिन भयो जसरी कालो छाया गएको देख्नुभयो क्या। त्यो कालो छाया यसरी निस्किया देख्ने बित्तिकै मन्जु पनि आत्तिएर सबुलाई हुन्छ नि, सुबुलाई दिदी दिदी बोलाउन थालिसकिन्, आवाज नआए पनि बोलाउनु घचघचाउन थालिसकिन्। उहाँले हेर्दा हेर्दै त्यो आत्तिएर बत्ती निभाउन त्यहाँनिर हात बढाउनुभन्दा पाउनुभन्दा अगाडि नै एउटा कालो छाया चाहिँ सर्लक्क यहाँबाट निस्केर एउटा भित्ताबाट निस्केर अर्को भित्तामा गएर विलिन भएको चाहिँ उहाँहरूले देख्नुभयो। हत्तनपत्त त्यो देखिसकेपछि उहाँले बत्ती बाल्नुभयो। बत्ती बालेर हेर्दाखेरि उज्यालो केही छैन, त्यहाँ कुनै छाया छाया केही पनि देखिँदैन। अब भने चाहिँ सुबुको मनमा पनि ढ्याङ्ग्रो चाहिँ ठोक्न थाल्यो क्या, अलिअलि डर चाहिँ उहाँलाई पैदा हुन थाल्यो क्या होइन। मन्जु डराउँदै भन्यो, दिदी तपाईँले देख्नुभयो नि भर्खरै त्यो कालो छाया यहाँबाट गयो, भर्खरै छाया यहाँबाट भित्ताबाट निस्केर अर्को भित्तामा गयो दिदी, देख्नुभयो तपाईँले भन्दै उता आत्तिरहेकी छिन् मन्जु। त्यसपछि सुबुले त अँ देखा त हो, केही न केही छाया गएको त उसले पनि देखाएको, त्यो पनि अँध्यारोमा पनि देखिरहेको छ, अँध्यारोमा पनि आफ्नो आँखा अगाडिबाट केही गइरहेको जस्तो महसुस भइरहेको छ भनेपछि त यो त पक्कै पनि कुनै अलौकिक नै कुरा होला। तर अब मन्जु आफूभन्दा 2-3 वर्षले जुनियर हुन्, सुबु आफू सिनियर हुन् होइन, ठुलो मान्छे हुन्। उनी आफू नै डराएर डरायो भूत रहेछ भन्दै काम्न थालिसकेको थियो। झन् मन्जुको हालत चाहिँ के होला, उसको मनोबल त गिर्न दिनु भएन, उसलाई त अनि भोलिसम्मलाई उज्यालो हुने बेलासम्मलाई त थमथमाइ राख्नु पर्यो भनेर मन्जुले चाहिँ केही होइन, त्यो हामीलाई त्यस्तो लाग्यो होला, कहिलेकाहीँ बत्तीलाई हेरेर दायाँ बायाँ हेर्दाखेरि त्यहाँ केही यसो आकार जस्तो देखिन्छ, तैँले याद गरेकी छैनस्, याद गरेको छैन, अहिले याद गर्न सकिन्छ। कहिलेकाहीँ बत्तीलाई हेरेर यसो दायाँ बायाँ हेर्दाखेरि चाहिँ त्यो बत्तीको उज्यालोले चाहिँ त्यो आकारहरू चाहिँ केही मुभ गरेर जस्तो केही हिँडेर जस्तो देखिन्छ, त्यही देखिया होला, त नआत्तिन भनेर मुखले चाहिँ सुबुले मन्जुलाई सम्झाइरहेको छ। तर मन भित्रभित्रै भने अब सुबुलाई पनि डर चाहिँ लाग्न थालिसक्यो क्या होइन। जस्तो जस्तो मन्जुलाई सम्झाएर त सुत्न, म यहीँ छु त, छेउमै छु त, हामी एउटै खाटमा छौँ, लु हातै पक्रेर सुत बरु, नआत्ती म छु त भनेर उहाँले बत्ती निभाएर फेरि पल्टिनु त भयो। अब मन्जु बरु डराउँदा डराउँदै कतिखेर निदैन होला, तर अब सुबुको आँखा भने खुल्लाको खुल्लै छ, किनकि सुबुलाई पनि के थाहा छ भन्दाखेरि उसले त्यहाँ केही न केही एउटा कालो छाया चाहिँ देखेकै हो। त्यसो भएपछि अब भोलिपल्ट बिहान चाहिँ सुबु पनि घरमा केही आफ्नो रुममा केही नपकाउने, बाहिर गएर खाउँ, बाहिर गएर त्यहाँ केही गरौँ होइन, अनि रुम चाहिँ खोज्न जाउँ भनेर बिहान सर्रक्क उठेर बाहिरतिर जानुभयो। त्यो किराना पसल जुन थियो त्यहाँ त चिया स्या पनि बिक्री हुन्थ्यो। बिहान उठेर गएर ल त्यहाँ चाहिँ चिया खानु पऱ्यो भनेर उहाँहरू त्यहाँ चिया खानको लागि जानुभयो। अनि उनीहरूको चाहिँ अब अनुहारको चाहिँ अब रङ पनि उडिरहेको थियो होला, डर थियो होला, मनमा नै अनुहार अँध्यारो थियो होला, त्यही देखेर पनि होला त्यो पसले साउजीले चाहिँ सोध्नु पनि भएछ कि कस्तो भइरहेछ त नानी बसाइ, के हो, ठिकै छ नि सबै कुरा भन्दाखेरि अब उहाँहरूले चाहिँ मुखै खोलेर भूतले तर्सायो हामीलाई डरायो चाहिँ भन्न सक्नु भएन होइन, अनि भन्न सक्नु भएन, सबै ठिकै छ हाम्रो भनेर हुन्छ नि चित्त बुझाउँदो जवाफ उहाँले दिन खोज्नुभयो। तर घरबेटी चाहिँ हिस्सा हाँसिराख्नुभयो, अँ ठिकै छ होला, थाहा छ हामीलाई भनेर उहाँले चाहिँ घरबेटीले चाहिँ भन्नुभयो क्या।
के भन्नु खोज्नु भएको थियो घरबेटीले, उहाँलाई के मतलब भएन, चिया खाएर उहाँहरू निस्किनुभयो। दिनभरि दुई पत्ता लगाएर रुम खोज्न थाल्नुभयो। तर जसरी त्यो सेमेस्टरहरू इयरली त्यो एडमिसनहरू सुरु भइसकेको कारणले गर्दाखेरि धेरै ठाउँबाट विद्यार्थीहरू त्यहाँ पढ्न आउने भएको कारणले गर्दाखेरि रुम पाउन भने गाह्रो थियो, किनकि जति जति रुम खाली हुन्थ्यो सबै प्याक चाँडो चाँडो नै प्याक चाहिँ भइ नै हाल्थ्यो। त्यहाँ वरिपर पाउन अलिक गाह्रै परिरहेको थियो। दिनभरि रुम खोज्दाखेरि पनि रुम चाहिँ उहाँहरूले चाहिँ पाउनु भएन, जहाँ चाहिँ उहाँहरूले बस्न सक्नुहुन्थ्यो। रुम नपाइसकेपछि फेरि फर्केर त अब त्यही रुममा जानु पऱ्यो, फर्केर त त्यही ठाउँमा जानु पऱ्यो। अनि अब त्यही ठाउँमा जानु पऱ्यो, अब रात परिसक्यो, डुलेर बस्ने कुरो भएन, जस्तो तस्तो जानुपर्छ भनेर उहाँले अब आफ्नो मनलाई बुझाएर दुवैजना डराउँदै डराउँदै भयो भने बिस्तारै बिस्तारै भए पनि त्यो आफ्नो रुममा जानुभयो। रुमभित्र बस्नुभयो, खानासाना पनि अब खान मन छैन, खाना बनाउन पनि मन छैन, मनमा डर मात्रै छ। उहाँहरूले चाहिँ के सल्लाह गर्नुभयो भन्दाखेरि अब हामी राति आज सुत्दै नसुतौँ, बरु दिउँसो सुतौँला, बरु बिहान उज्यालो भन्दा अलि सुतौँला, रातभरि मोबाइल चलाएर बसौँ, बत्ती नै ननिभाउँ, रातभर नसुतौँ भनेर चाहिँ उहाँहरूले चाहिँ कुरा गर्नुभयो। ल नसुत्ने भए नसुतौँ न त, अब के गर्ने त, त यस्तै अब डराउँछस् नि भने नसुत्ने ल भनेर सुगुले पनि त्यसलाई मान्यता दिनुभयो। उहाँहरू दुवैजना बसिराख्नु भएको थियो। रात छिपिँदै गयो, बिस्तारै बिस्तारै 12-1 बज्न थालिसकेपछि रातको समयमा उहाँहरूले चाहिँ हुन्छ नि त्यो ठाउँमा अब गाई कराएको, गाईको आवाजहरू घ्याँ गर्दै गाई कराइरहेछ राति अचानक होइन, हो हो गर्दै कुकुर अब मरेको रोएको आवाजहरू, कुकुर रोएको आवाजहरू, कुकुर भुकेको आवाजहरू सुन्न थाल्नुभयो। रातको समयमा अचानक शान्त भइरहेको ठाउँ अब बिस्तारै त्यो आवाजले गुन्जिन थाल्यो क्या। त्यो एरिया त्यो हुन्छ नि गाईहरू कराउने, वन्यजन्तुहरू अरू अरू होइन, गाई बाख्राहरू यताउता कराउने, बिरालोहरू कराउने, कुकुर रुने, यस्तो आवाज पो गुन्जिन थाल्यो त राति 1 बजेतिर त हुन्छ नि। अब उहाँहरूको त्यो ध्यान अब सर्लक्क त्यही ठाउँमा गइहाल्यो क्या, त्यो आवाजमा उहाँहरूको ध्यान गइहाल्यो। त्यसपछि आवाजमा उहाँहरूको ध्यान गइहाल्यो। अब उहाँहरू के आवाज हो, किन अचानक यसरी करायो भनेर थाहा पाउन सोच्दा सोच्दै हुनुहुन्थ्यो। त्यत्तिकै बिचमा उहाँले चाहिँ के आवाज सुन्नु भन्दाखेरि छन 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 गर्दै पाउजु बजेको आवाज सुन्नुभयो क्या। राति 1 बजे कोही साधारण मान्छे पाउजु लाएर हिँड्ने त सम्भावनै छैन, तर उहाँले त्यो आवाज चाहिँ सुनिराख्नु भएको छ कि बाहिर कोही पाउजु लाएर हिँडिरहेछ, छन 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 गर्दै कोही हिँडिरहेको आवाज चाहिँ उहाँले महसुस गर्न सक्नुहुन्थ्यो। उहाँहरू बसेको घरको कम्पाउन्ड घेरिएको थियो होइन, त्यसपछि उहाँहरू एक तल्ला चढेर माथिपट्टि नै आउनुपर्ने थियो। तर पनि त्यो मान्छे त्यो जुन आवाज हुन्छ नि, ढोका लगाइरहेछ, गेट लगाइरहेछ, मेन ढोका लगाइरहेछ, आफ्नो लगाइरहेछ, तर त्यो पाउजूको आवाज चाहिँ कतै पनि रोकेको छैन। बाहिरबाट बजाए जस्तो महसुस भइरहेको पाउजू छन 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 गर्दै भर्याङ उक्लिँदै भर्याङ उक्लिँदै उनीहरूलाई चाहिँ उनीहरूकै ढोका अगाडिसम्म आएर छन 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 गर्दै आएर रोकिएको चाहिँ महसुस भयो क्या। अनि त्यो पाउजू उनीहरूकै ढोका दायाँ, कहिले दायाँ जान्छ कहिले बायाँ जान्छ, जतातिर जाँदाखेरि नि त्यो पाउजूको आवाज भने एकनासमा आइरहेको छ। छन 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 गर्दै पाउजूको आवाज भने एकनासले आइरहेको उहाँहरूले देख्नु भइरहेछ क्या। सुनिरहँदा त्यो सुन्दाखेरि त अब सातो नै भइसक्यो, आवाज आइरहेछ, रातको समय छ, के भन्ने के गर्ने, चिच्याउँ कराउँ भने अब अरूले के भन्लान्, माथिका मान्छेले के भन्लान्, घरबेटीहरूले के भन्लान्, त्यो डर भने उहाँहरूको अब मनमा छ। त्यो आवाज आइरहेसकेपछि अब के गर्ने के गर्ने, उहाँहरू त बोल्न सकिरहनु भएको छैन, आवाज निस्केको छैन होइन, ढोका खोलेर हेरौँ बाहिर के शक्ति हो त्यो के हो थाहा छैन, मान्छे चाहिँ होइन भन्ने कुरामा अब उहाँहरू ढोका भइसक्नुभयो। भित्र बसी नै राखौँ, डरले चाहिँ मुटु काम्न थालिसक्यो, अब गर्ने के। त्यसो भइसकेपछि अरू अब केही अप्सनै छैन, उहाँहरू केही समय बस्नुभयो, केही समयपछि बिस्तारै त्यो आवाजहरू हरायो। तर आवाज हराए पनि उहाँहरूको निन्द्रा चाहिँ फर्केर आएन क्या। आवाज हराए सँगसँगै उहाँहरूको निन्द्रा पनि हरायो। रातैभरि उहाँहरू चाहिँ ननिदाइकन आँखा झिमिक्कै नगरिकन बिहानै भयो। र बिहान हुने बित्तिकै उनीहरूको पहिलो काम चाहिँ के थियो भन्दाखेरि गएर अब चाहिँ घरबेटीलाई भन्ने, हामीलाई चाहिँ यस्तो यस्तो भइरहेको छ भने घरबेटीलाई भन्नै पर्यो, यो त यसरी भएन भनेर उहाँहरू दुवैजना गएर घरबेटीसँग कुरा गर्न थाल्नुभयो। उहाँहरूले भन्नुभयो कि हामीलाई त्यहाँ आएको दिनदेखि नै तर्साउन थालिरहेको छ होइन, हामीले तपाईँलाई नभन्नु किन उ गर्नु, हामीलाई तर्साएको हो कि भन्ने लाग्थ्यो, तर आएको दिन कहिले के आवाज आउँछ कहिले के हुन्छ, हिजो राति त पाउजूको छन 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 आवाज हिँडेको आवाज हाम्रो ढोकासम्मै आएर चाहिँ रोकिएको छ, हाम्रो ढोका वरिपरि नै यस्तो गरिरहेको छ, हामीलाई चाहिँ तर्सायो भनेर उहाँले घरबेटीलाई भनेपछि घरबेटीले भने मार झपार्नु भएछ क्या, तिमीहरू के मेरो घरको बदनाम गराउन खोजेका, बदनाम गराउन आएका, तिमीहरूभन्दा पहिला नै अरू बसेको थियो, तिमीहरू गएपछि नै अरू बस्न आउँछन्, तिमीहरूलाई भूतले तर्साउँछ, तिमीहरूको के नियतै खराब छ होला, तिमीहरूलाई कसरी भूतले तर्साउँछ म पनि त यही घरमा बस्छु, खोइ त हामीलाई कहिले तर्सा छैन। भनेपछि होइन हामी त अब बस्न सक्दैनौँ, हामीलाई त तर्सा छ भनेपछि ल तिमीहरू बसे बस, नबसे नबस, तिमीहरू जा, एक महिना भाडा मैले पाइसकेको छु, तिमीहरू 2 दिन बसे पनि एक महिना भाडा लाग्यो, 10 दिन बसे पनि एक महिना भाडा लाग्यो, एकै महिना बसेर गयो भने जाओ, तिमीहरूको भाडा चाहिँ अब सुलिसक्यो, जान्छौ जाऊ, भोलि जान्छौ भने जाऊ, ल महिना दिनपछि जान्छौ भने मलाई कराउन नआयो। यसरी मेरो घरको बदनाम गर्ने काम चाहिँ तिमीहरूले नगर। बाहिर गएर तिमीहरूले भनिदिँदाखेरि यस्तै कुरा बाहिर गएर गर्दाखेरि मेरो घरलाई कति असर पर्छ, भोलि मान्छेहरू यहाँ भाडामा बस्नलाई पनि नआउलान्, तिमीहरू मेरो चाहिँ यसो घरको लागि बदनाम गराउन खोज्ने भनेर मार झपारेर चाहिँ घरबेटीले चाहिँ पठाउनु भएछ। अब त्यो सोच्दै सोच्दै उहाँ तल आउनुभयो, उहाँहरू अब आँखा टिलपिल हुन आँटिसक्यो। घरबेटीले त्यस्तो भनिसकेपछि बल्ल बल्ल परिवारले होइन नि कमाएको पैसा बल्ल बल्ल त्यहाँनिर अलिकति काम हुन्छ नि, पढाइमा त्यहाँ अलिकति सेटल हुनलाई काम भएको छ। अब फेरि अन्त जाउँ, पैसा छैन, भाडा यहीँ सुलिसक्यो, के गर्ने के गर्ने, दोधारा परेर होइन बाहिर उहाँ कोठामा ढडढ गरेको आवाज आएछ। अनि को आयो भनेर यसो हेर्दाखेरि घरबेटी दिदी हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने तिमीहरू अब आफ्नो परिवार छोडेर चाहिँ पहिलो पहिलोचोटि यसरी बाहिर आएर बस्न थाल्यो होला होइन, अब यसरी बस्न थालिसकेपछि चाहिँ तिमीहरूको दिमागमा अन्य कुरा खेल्यो होला, तिमीहरूलाई डर लाग्यो होला, तिमीहरूलाई भूत भने जस्तो लाग्यो, ल एक दुई रात चाहिँ म तिमीहरू कहाँ आएर यहाँ सुत्दिउँला, यहीँ आएर म सुत्दिउँला, मेरो छोरी पनि छ यहीँ आएर सुत्छ, अनि हेरौँ तर्साउँछ कि तर्साउँदैन रहेछ, तिमीहरूले बोलाए साँचो रहेछ कि झुटो रहेछ, त्यसपछि हेरौँला, ल आज रातिबाट 2-4 दिनको लागि चाहिँ म तिमीहरूकोमा सुत्न आउँछु भनेर घरबेटीले भन्नुभएपछि ल ठिक छ हुन्छ त्यसो गरौँ नि त भनेर उहाँलाई अलिकति राहत महसुस भयो। त्यसपछि दिन कट्यो, रात परिसकेपछि खानसाना खाएर घरबेटीहरू आउनुभयो। छेउको खाटमा घरबेटी र उहाँको छोरी सुत्नुभयो, एकतिर उहाँहरू दुईजना सुबु र मन्जु सुत्नुभयो। सुत्दाखेरि घरबेटी 2-4 दिन बस्नुभयो, त्यो दिनमा चाहिँ उहाँहरूलाई तर्साएन। तर अब त्यो बाहिर तर्साओस् नतर्साओस् मन तर्सिसकेको छ, उहाँलाई निन्द्रा भने त्यो आनन्दको निन्द्रा भन्ने चाहिँ लागिरहेको थिएन क्या, किनकि मन त डराइरहेको छ। अनि त्यसो भइसकेपछि 2-4 दिन भयो, अब त सबै ठिक हुन्छ, नतर्साउँदो रहेछ, हाम्रो मनै डराएको हो कि के हो। अब यस्तो सोच्दा सोच्दै एक दिन चाहिँ तेस्रो चौथो दिन चाहिँ घरबेटीले चाहिँ नानीहरू आज म आउनु पाउँदिनँ, यहाँ मेरो नन्द आएकी छन्, नन्दसँग बस्नु पर्यो, खुवाउनु पर्ने छ, यहाँसँग कुरा छ, आउनु पाउँदिनँ, आज तिमीहरू नै बस है, त्यहाँ तिमीहरू सुत, यतिका दिनमा बस्दाखेरि केही भएन त, तर्साएन त, तिमीहरू त्यत्तिकै आत्तिएर डराएर त्यस्तो भएको हो भनेर उहाँहरूले भनिदिनु भयो घरबेटीले। त्यसपछि अब उहाँहरूलाई पनि अलिकति हो कि हामी डराएकै हो कि साँच्चीकै होइन, यो घरमा नतर्साउने पो रहेछ कि, घरबेटी आएर सुत्दाखेरि त केही हुन्न त भन्ने लागेर उहाँले जस्तो जस्तो मन बुझाउनु कोसिस गर्नुभयो। तर मनबाट डर त पूर्ण रूपमा हराइसकेको छैन, डर त छ मनमा। भन्छ ल ठिक छ के हुन्छ आजको रात हेरौँ न त भनेर उहाँहरू चाहिँ आफूलाई चाहिँ उहाँहरूले सम्हाल्नुभयो। अब उनीहरू आँट गरेर त्यो रात सुत्नको लागि तयार त भए, तर आँट गरेर सुतेर मात्रै नहुँदो रहेछ, उहाँहरूलाई निन्द्रा भने हतपत आएन। तर निन्द्रा नआइसकेपछि राति चाहिँ भयो चाहिँ के भन्दाखेरि ती अनेक अनौठा आवाजहरू भने त्यो कोठामा रातभरि नै आइराख्यो। कहिले कता भित्ता ठोकाए जस्तो हुने हुन्छ नि, कहिले राति केही सामान खसे जस्तो, झुन्डाएर राखेका फ्रेमहरू खसेको जस्तो, बाहिर कसैले ढोका ढकढकाए जस्तो अनेक आवाजहरू चाहिँ रातभरि नै त्यो कोठामा आइराख्यो, जसको कारणले गर्दाखेरि चाहिँ न सु राम्ररी सुत्न सकिन् न मन्जु नै राम्ररी सुत्न सकिन् क्या। ती दुई त डरै डरमा डरै डरमा डरै डरमा त्यो रात बिताउनु पर्यो। अब रात त्यो हुँदा हुँदै त्यो डर सँगसँगै उनीहरूले के सोच्न थाल्यो भन्दाखेरि अब चाहिँ मरिकाटे हामी चाहिँ यहाँ नबस्ने, जसरी भयो भने सर्नै पर्छ, 2-4 हजार 10,000 ल रुमको भाडा एक्स्ट्रा गयो भने जाओस्, आफ्नो मनस्थितिलाई नै असर पर्ने गरी, आफ्नो स्वास्थ्य नै बिग्रिने गरी हामी यहाँ बस्यो भने त झन् धेरै पछि क्षति हुन्छ हामीलाई होइन। त्यही भएर भोलिबाटै हामी चाहिँ यहाँ नबस्ने, भोलि नै निस्केर गइहाल्नुपर्छ, यहाँ चाहिँ नबसौँ भनेर दुईजना अब त्यो उहाँहरूले मन बनाउनु भयो क्या। दुईजनाले मन बनाउनु भएपछि ल भोलि जाने होइन, घरबेटी हुँदाखेरि किन नतर्सन थाहा छैन, अब घरबेटी नबस्दाखेरि अब सधैँ घरबेटी आएर सुतिँदैन, हाम्रो त यसरी सातो लिँदो रहेछ, कहिले कताबाट आवाज आइरहेछ, कहिले आवाज आइरहेछ, कहिले छाया देखिरहेछ, शरीरै कब्जा गरे जस्तो भइरहेको छ, अब हामी यहाँ यसरी चाहिँ नबस्ने, भोलि चाहिँ जाने, जसरी भयो भने भोलि निस्केर जानुपर्छ भनेर ल उनीहरू चाहिँ आँखा झिमिक्कै नगरिकन भोलिपल्ट बिहान बनाए। अनि अब के गर्ने त, यसो चिया खाने खाउँ, अब राति निन्द्राले त ऊ छैन, अलिकति फ्रेस भइन्छ, त्यहाँ पसलमा गएर चिया खाउँ, चिया पनि खाउँ, रिचार्ज कार्ड पनि ल्याउनु पऱ्यो, घरतिर फोन गर्नु पऱ्यो, परिवारलाई फोन गर्नु पऱ्यो भन्ने कि क्या हो त भन्ने उहाँले सोचेर ल जाउँ पसल भनेर त्यही किराना पसलमा जानुभयो। किराना पसलमा चाहिँ सधैँ बसिरहने दाई हुनुहुन्थेन, उहाँको छोरी हुनुहुन्थ्यो सायद, उहाँ चाहिँ बसिराख्नु भएको थियो। अनि उहाँले चाहिँ हुन्छ नि अब त्यो सामान किन्न त्यहाँ पुगिसकेपछि रिचार्ज कार्ड छ दिन्न भनिसकेपछि रिचार्ज कार्ड दिने बेलामा अब उहाँले पनि सुबुको मन्जुको अनुहारमा के अनौठो महसुस गर्नुभयो होला, अनि तपाईँहरू त के हो रातभरि सुत्नु भएन क्या हो, अनुहारै न्याउरो अलिकति छुट्टै भिन्न देखिन्छ भनेर भन्दाखेरि अब उनीहरूले के भन्ने जस्तो भयो होइन। अनि त्यो साउनीको छोरीले भनेपछि तपाईँहरू त टिक्नुभयो है हप्ता दिनसम्म भनेर भन्नुभएछ क्या। हप्ता दिनसम्म टिक्नुभयो त भन्दाखेरि अँ किन र त्यस्तो किन त्यस्तो भन्नुभएको भनेर भन्दाखेरि मेरो बुवाले त भन्दै हुनुहुन्थ्यो यिनीहरू पनि 2-3 दिनमा भागिहाल्छन्, 2-3 दिनमा भाग्छन् नै होला, त्यहाँ त महिना दिन टिकाए त कोही उनै छैन, मान्छे छैन, अस्तिदेखि त्यो घटना भएदेखि महिना दिनदेखि त्यहाँ कोही टिकै छैन, यिनीहरू पनि 2-4 दिनमा भागिहाल्छन् नि, महिना दिन टिक्ने एकजना छैनन्, हप्ता दिन पनि बस्दैनन् यिनीहरू भनेर बुवाले कुरा गरेर सुनेको थिएँ भनेर भन्छ अरे। किन त्यस्तो भन्नुभएको र तपाईँको बुवाले किन त्यहाँ अरू मान्छे नि अट्दैनन्, पहिला नि त डराएर भाग्थे, 2-3 दिनमै छोड्थे भन्दाखेरि अँ त्यो घरमा त तर्साउँछ भन्छन् नि त, त्यो घरमा त तर्साउँछ अरे त, अनि त्यहाँ त मान्छे 2-4 दिनपछि सबजना भाग्छन् भन्दाखेरि अब त उहाँहरूलाई छर्लङ्ग होइन, त्यो चाहिँ गाउँ वरिपरिको अरूलाई पनि थाहा रहेछ क्या। यो भनिसक्दाखेरि चाहिँ अब सुबुलाई त्यो रिकल हुन थाल्छ क्या, सुरुमा आउँदाखेरि नै त्यो किन त्यस्तो भनिरहेको थियो, किन त्यस्तो मान्छेले बिहेभ गरिरहेको थियो, धारामा पानी थाप्ने भाइले पनि किन त्यो घरमा भन्ने बित्तिकै हुन्छ नि उसको अनुहारमा डर देखिएको थियो भन्ने कुरा चाहिँ वरिपरि अरू मान्छेहरूलाई जो त्यहाँको लोकल हुनुहुन्छ, जो त्यहाँ बसिराख्नु भएको छ, केही लामो समयदेखि त्यहाँ बस्नु भएको, सबैलाई थाहा रहेछ कि त्यो घरमा तर्साउँछ भनेर। अनि त्यो घरको पाइलै पछि, ढोकै पछि, कोठै पछि राखिएको भगवान्को मूर्तिहरू चाहिँ कुनै त्यो हुन्छ नि भगवान्को आस्थाले मात्रै नभएर त्यही अलौकिक भूतप्रेत जस्ता शक्तिहरूबाट बच्नको लागि पो राखिएको रहेछ कि नत्र त्यसरी घरैभरि पाइलै पछि त कसले भगवान् राख्छ र भने अब चाहिँ उनीहरूको दिमाग खुल्न थाल्यो क्या। अनि अब त उनीहरू त्यहाँ डराएर बसेर त कामै छैन, सबैजना मान्छे भागिरहेछन्, अरू कति आइरहेको थियो भागिरहेको रहेछ, हामी बरु धेरै दिन जस्तो टिकेछौँ, अब हामी यहाँ बसेर हुँदैन, जति सक्दो चाँडो जानुपर्छ, तर अब जाने चाहिँ कहाँ त, अब कहाँ जाने भयो होइन। अनि उता सप्तगण्डकीतिर चाहिँ सुबुको चाहिँ मामाको छोरी चाहिँ बस्नुहुँदो रहेछ। अनि अहिलेलाई तुरुन्त हामी जान सक्ने भनेको चाहिँ त्यही हाम्रो मामाको छोरी भएको ठाउँमा चाहिँ जान गएर बसौँ, म अहिले नै त्यसलाई फोन गरिहाल्छु होइन, बिहानै फोन गरिहाल्छु, त्यहाँ जाउँ, दिन त्यहीँ बसौँ, रात 2-4 दिन रात त्यहीँ बसौँला, त्यसपछि अनि रुमसुम पनि खोज्दै गरौँला, पाए सरौँला। अब यो रुममा चाहिँ हामी गएर नबस्ने, यो सामान के के आवश्यक सामानहरू के के छ गएर प्याक गरिहालौँ र तुरुन्त सप्तगण्डकीतिर निस्किहालौँ, म पनि रिचार्ज गरेर चाहिँ मामाको छोरीलाई फोन गर्न थाल्छु भनेपछि ल भनेर उनीहरू हतार हतार चाहिँ त्यहाँबाट जानुभयो। रिचार्ज गर्दा गर्दै उहाँले फोन सोन गराउनु भयो, फोन हुन्छ नि मामाको छोरीलाई फोन गर्नुभयो। फोन गर्दाखेरि अँ हुन्छ दिदी आउनु न, के भएर बसौँला, म पनि त यहाँ एक्लै नै छु, हामी दिदीबहिनी हुन्छ सजिलो हुन्छ, आउनु न त भन्नुभएछ। ल भनेर उहाँहरू सबै प्याकिङ स्याकिङ गर्न थाल्नुभयो। प्याकिङ स्याकिङ गरेर सबै झोलासोला बोकेर तयारी भएर रुमबाट निस्किनुभयो। अलिकति त्यो निस्केर अगाडि पुग्दै गर्दाखेरि चाहिँ फेरि मामाको छोरीको फोन आएछ क्या। मामाको छोरीको फोन आएर चाहिँ उहाँले के भन्नुभएछ, दिदी मैले तपाईँहरूलाई आउनु त भनिहालेँ, हेर्नु न मम्मी पो बिरामी हुनुहुन्छ अरे, म त तुरुन्तै पो घर जान लागेको त, म तुरुन्तै घर जान लागेको, अब तपाईँहरू आज होइन बरु 2-3 दिनपछि आउनु, अनि सँगै दिदी बहिनी बसौँला नि है, सरी है दिदी मलाई त घरबाट हेर्नु भर्खरै फोन गरेर भर्खरै मलाई पनि निस्किनु पर्ने भयो भनेर मामाको छोरीले भनिसकेपछि अब भने उहाँहरूको जाने ठाउँ नभएर बलिन्द धारा आँसु खस्न थालिसक्यो, मन्जुको आँसु खस्न थालिसक्यो, सुबुको आँखा रसाइसक्यो। मामाको छोरीलाई बरु भनेको भए म चाहिँ यहाँ हामीलाई यसरी तर्सायो होइन, भूतले तर्साएर हामी भाग्न आँटेको डराएको भने भए बरु उसले रुमको साथै छोडेर जान्थ्यो होला, के गर्थ्यो होला होइन, केही भने होइन, तेरोमा आउँछ बस्छु भनेको थिएँ, ल त आएर बस्नु भने यतिखेरसम्म त होइन म त निस्किसकेँ, बस स्टप पुगिसकेँ, मम्मीलाई भन्न जान थालिसकेँ भनिसकेपछि त अब जाने कहाँ, केही अप्सनै छैन। उहाँहरूले गर्न सक्ने भनेको रुम खोज्न सकिन्छ, दिनभरि लु बाहिर आइ नै हाले रुम खोजौँ भनेर धुइँ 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 रुम खोज्न थाल्नुभयो। रुम पाइँदै पाइँदैन, रुम कतै पाइँदैन। होटेलमा गएर बसौँ, घरबाट पठाएको पैसाहरू सकिसक्यो, माग्ने कोसँग माग्ने, घरमा फेरि भन्ने के भनेर माग्ने होइन। सेटल हुनको लागि त्यो रुममा प्रत्येक सामानहरू जोड्नको लागि दुवैजनाको घरबाट पैसा पठाइदिनु भएको छ। आफ्नो घरको अवस्था पनि बुझ्नु पऱ्यो, घरमा बस्न सकेन होटेलमा बस्नु पऱ्यो भने किन मुखले चाहिँ पैसा माग्ने, कलेजको फी पनि उहाँहरूले तिरिदिनु भएको छ, बस्न खान आउन जान सबै जिम्मेवारी घरकाले उठाइदिइरहनु भएको छ। फेरि पैसा दिए, अस्ति भर्खर 10 दिन अगाडि सेटल हुनको लागि पैसा हालिदिनु भएको छ, अब 10 दिन नबित्दै फेरि पैसाले पैसा सक्यो भन्दाखेरि त कुन मुखले माग्ने घरकासँग पनि। तब दिनभरि खोज्दाखेरि पनि कतै रुम पाइएन, घरबाट पैसा मागेर अन्त बस्नु कतै सकिँदैन, के गर्ने त भन्दा फर्केर अब त्यही रुममा जाने, त्यही रुममा जाने, बरु बत्ती बाल्ने, आरती गर्ने, कराउने होइन, भगवान्लाई जप्ने, सम्झिने, तर अब त्यो रात पनि त्यहीँ काट्नु पऱ्यो, अरू त अप्सनै छैन भनेर उहाँहरू त्यो रात पनि जानुभयो। मोबाइल चलाएर नसुतिकन बस्ने भनेर बस्नुभयो। आवाजहरू आउने क्रम जारी भयो। त्यो सँगसँगै त्यो रात चाहिँ के भयो भन्दाखेरि तारा खसेको जस्तो एउटा तिखो टिलिक्क टल्किने एउटा बत्ती हुन्छ नि उज्यालोमा नै एउटा भित्ताबाट अर्को भित्तामा टिर्र टल्केर गए जस्तो उहाँहरूले देख्नुभयो क्या। रातारात टिलिक्क टल्केर एउटा भित्ताबाट अर्को भित्तामा गयो। त्यो देखेर पनि उहाँहरूको मनमा डर त अब उहाँहरूलाई जे कुराले पनि डर हुन थालिसक्यो। हावा चलेर पर्दा मात्रै हल्लिँदाखेरि पनि डर मनमा त्यति गडिसक्यो क्या। त्यो टिलिक टुलुक पनि देखिसकेपछि लु भो बाबा, अब चाहिँ यहाँ बसेर सकिन्न, रुम नपाइन्जेलसम्म बरु यहीँ नबस्ने, साथीहरूलाई फोन गरेर खोज्न लाउने, के गर्ने, यहाँ बस्यो भने चाहिँ हामी सक्दैनौँ, बरु अब अन्तिम उपाय कतै पनि बस्न पाइएन भने लु घरै जाउँ, घरै जान त भाडा तिरे भयो, धेरै पैसा लागेन, घर जाउँ, त पनि मेरो मम्मीलाई फोन गर, म पनि मेरो मम्मीलाई फोन गर्छु, हामी चाहिँ घर गएर केही दिन बसौँ, हामीलाई चाहिँ यो मानसिक रूपमा चाहिँ हामीलाई धेरै नै टर्चर भइसक्यो, अब त जे गर्दा पनि तर्सिन थालिसकेको छ, मानसिक रूपमा धेरै नै टर्चर भइसक्यो भनेपछि लु त्यही गरौँ अब होइन। अब उहाँहरूले गाली नै गरे पनि कुटे नै पनि घरमै एकचोटि फोन गर्नुपर्छ, लु घरमा फोन गरौँ भनेर लु गर भनेपछि मन्जुले आफ्नो घरमा फोन गर्नुभएछ क्या। अनि मन्जुले भन्नुभयो कि मम्मी अब हामी त आउन लाग्यो, दिदी र म हामी दुवैजना फर्किन लाग्यो, भोलि नै हामी चाहिँ आउँछौँ, यहाँ चाहिँ अब पढाइ राम्ररी भइरहेको छैन, आउँछौँ भन्दाखेरि होइन के तिमीहरू खर्च मात्रै गराउने काम गर्छौ, अस्ति भर्खर पढ्नु भनेर गएका हप्ता दिन नबित्दै आउन जान भाडा पनि त खर्चै हो त, किन आउनु पर्यो भन्दाखेरि होइन मम्मी हामी चाहिँ अब यहाँ बस्न सक्दैनौँ, हामीलाई चाहिँ गाह्रो भइरहेछ, होमसिक पनि हो, घरमा हुन्छ नि यसरी छुट्टिएर नि बस्न पाएको थिएन एक हप्तासम्म भन्दाखेरि अब आमाको ममता त कमजोरै हुन्छ नि, गली नै हाल्छ, ल ल आइज, आउन चाहिँ आइज, स्वास्थ्य पनि ठिक छैन जस्तो तिमीहरूको, त्यो सुबु चाहिँ किन खोकिराखी छ यसरी, तात पानी तताएर खाँदैन त्यसलाई भनेर चाहिँ मन्जुको मम्मीले चाहिँ भन्नुभएछ क्या फोनमा। अनि मन्जुले सुबुतिर हेऱ्यो, सुबु साधारण छ। मन्जुले भनेको छ कहाँ मम्मी सुबु दिदी खोक्नु भएको छैन त, तपाईँले कहाँ खोकेको सुनिराख्नु भएको छ र भन्दाखेरि अघिदेखि फोन गरेदेखि मर्ने गरी खोकेको खोकै छ, खोकेको खोकै छ, घाँटी नै केही पासो लाए जस्तो गरेर खोक्या खोकै छ, गाह्रो भइरहेको जस्तो, त्यसलाई के भएको हो, सँगै दिदीबहिनी सहज हुन्छ भनेर बस्नुपर्ने, यसो तातो पानी तताएर खान दे त्यसलाई भनेर मन्जुको मम्मीले भन्नुहुन्छ। होइन मम्मी दिदीलाई ठिकै छ, त्यस्तो केही पनि छैन भन्दाखेरि अँ यहाँ सबै सुन्या छ तिमीले ठिकै छ भनेर हुन्छ, लु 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 आइज भोलि आइज, यो त्यसलाई तातो पानी तताएर खान्छ दिइहाल भनेर चाहिँ मम्मीले फोन राख्नुभएछ। त्यसपछि मन्जुले अनौठो पाराले सुबुलाई हेर्दै लौ न दिदी मम्मीले त के भन्नुभएको, खोकिरहेको छ पो भन्नुहुन्छ त, तपाईँ खोक्नु भएको थियो र भन्दाखेरि मन्जुले सुबुले पनि अँ म त खोक्या त छैन, तर अब टावरको प्रब्लम यसो नेटवर्क राम्रो नहुँदाखेरि कहिले ख्याक्रे खुकुर ख्याक्रे खुकुर आइरहेको छ नि त, त्यही सुन्नुभयो होला, छोडिदिए त्यसमा नजाउँ, भोलि घरमा आइज भनिहाल्नु भएको छ, सामान चाहिँ तयार गर्न थाल त, अब म पनि घरमा फोन गर्छु, भोलि चाहिँ जानुपर्छ भनेर सुबुले त्यसपछि फोन गर्न थाल्नुभयो। सुबुले पनि घरमा फोन गर्नुभयो, मम्मी अब हामी भोलि चाहिँ आउँछौँ, यहाँ चाहिँ हुन्छ नि घरमा अब यसरी छुट्टिएर बसेको थिएन, हप्ता दिन बस्दाखेरि पनि गाह्रो भयो हामीलाई, हामी घर आउँछौँ है भोलि भनेर भन्नुभयो। ल ल आइज आइज घर आइज, घर आउनु लागि के त्यति खुसी लागेको छ अरे, त्यो मन्जु किन हाँसिरहेको त्यसरी भनेर चाहिँ सुबुको मम्मीले भन्नुभएछ। अनि सुबुले मन्जुतिर हेर्छ, मन्जु त आफ्नो लुगासुगा प्याकिङ गर्न थाल्दा चाहिँ हाँसे गरेको छैन, होइन मम्मी हाँस्या छैन, कहाँ हाँस्या छ र भन्दाखेरि अँ छैन छैन, फोन गरेदेखि मैले सुनिरहेको छु अघिदेखि खित्का छोडेर खिती खिती गर्दै खिती खिती गर्दै हाँसिरहेको छ, तिमीहरूलाई पैसा सकाउनु त गएको हो तिमीहरू, ल आओ आओ पढ्न गएको हुन् कि हाँस्न गएको हुन्, यत्रो बेर हाँसेको छ अघिदेखि हाँसेको हाँसे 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 भनेर सुबुको मम्मीले फोन राख्नुभएछ। सुबुको पनि अब दिमाग खेल्न थाल्यो, मन्जु त हाँसेको थिएछ र अघि भन्दाखेरि अँ दिदी म त कहाँ हाँसो कहाँबाट आउँछ र हाँस्नु, सातो गइरहेछ, मुटु धड्किरहेछ, हाँसो त आउनु पऱ्यो नि हाँस्नुलाई ओठमा भन्दाखेरि अब चाहिँ सुबुलाई पनि मनमा नै के लाग्यो भन्दाखेरि ओहो हामीले त्यही कुरा यहाँ सुनिरहेको छैनौँ, त्यो कुरा उता कसरी सुनिरहेछ, कहिले खोक्या कहिले हाँसे कसरी सुनिरहेछ, यो कोठामा यो ठाउँमा केही न केही चाहिँ गडबडी, केही न केही खराबी चाहिँ छ भन्ने उहाँलाई भयो। त्यसपछि भोलि बिहान उहाँहरू त्यो सुरु हुने बित्तिकै सर्लक्क गाडी चढेर टिकट सिकट काटेर त्यहाँबाट लागिहाल्नुभयो। अब उहाँहरू चाहिँ बल्ल ढुक्क आनन्दले यो ठाउँ छोडेर जान पाइयो, 2-4 दिन गाउँ बसिन्छ, त्यसपछि आएर रुम ठ्याक्कै अरू ठाउँमा सर्ने भएपछि मात्र सामान लिन मात्र त्यो रुममा गइन्छ, अब गइँदैन भन्ने उहाँले सोच्दै सोच्दै अगाडि जानुभएको थियो। दलदले भन्ने ठाउँमा गएर बस झ्याप्पै रोकियो। त्यहाँ त बसको लाम लाइन लागेको रहेछ, 74 साल माघतिरको कुरो। त्यहाँ चाहिँ कुन चाहिँ विद्यार्थी सङ्गठनले के कुरा चित्त नबुझेर चाहिँ आन्दोलन गरेर चाहिँ बन्द गराएको रहेछ क्या बाटो त्यतिखेर। हो त्योभन्दा अगाडि बाटो जाँदैन, तपाईँहरूको टिकटको पैसा टिकट सकिसक्यो, हामी तपाईँलाई अब यहीँ ओर्लिएर तपाईँहरू जानुहुन्छ भने जानुहोस्, हामी नत्र फर्काएर रत्नमार्ग लगेर छोडिदिन्छौँ, अब हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ भनेपछि उहाँहरूलाई अब भने फेरि वज्र परे जस्तै भइहाल्यो।
त्यहाँबाट फुत्केर जान पाइयो, त्यो ठाउँ छोडेर जान पाइयो, घर जान पाइयो भनेको मान्छे आधी बाटो नपुग्दै नै उहाँले फर्काएर जहाँको त्यहीँ ल्याएर छोडिदिन्छु भनेपछि त के गर्न सकिन्छ? उनीहरूले भनेको जस्तै उनीहरूले रत्नपार्क फेरि फिर्ता ल्याएर जहाँको त्यहीँ नै ल्याएर उनीहरूलाई छोडे। अब जाने ठाउँ कहीँ छैन, घर जान सकिँदैन, कोठामा गएर बसौँ त्यहाँ बस्नै सकिँदैन, के हुने हो ठेगान छैन, अब गर्ने के भन्दाखेरि बरु कतै बस पार्क छेउछाउतिर गएर बाहिरैतिर बसौँ, डुलेरै बसौँ, लुगै समातेर बसौँ होइन। बस पार्क छेउछाउ त रातभरि गाडी आउने जाने हुन्छ नि, मान्छेहरू आउने जाने चहल पहल भइ नै राख्छ। रुम नै किन चाहियो र सुत्नै किन पऱ्यो र दिदी, अब हामी यसरी गर्न सकिँदैन, कति दिन चाहिँ बन्द हुन्छ होला त, भोलि त खुलिहाल्छ होला, हामी चाहिँ अब त्यो रुममा चाहिँ नजाऊँ दिदी, त्यहाँ गएर बस्न सकिँदैन, बरु बस पार्कतिर कतै गएर डुलौँ ओरौँ भनेपछि ल सुबुले पनि हुन्छ भनेर दुवैजना चाहिँ बस पार्कतिर जानुभयो। रातभरि उहाँहरू चाहिँ हुन्छ नि त्यो बस पार्कमा भएको चहल पहल हेर्दै एक कप दुई कप चियामा चाहिँ उहाँले रात कटाउनु भयो। त्यो काट्दै गर्दा त्यहीँ बस पार्कमा पनि कुराहरू भइरहेको थियो कि ल गाडी खुल्यो अरे, भोलि जान्छ अरे, यसरी उहाँहरू घर जान पाउनुहुन्छ भन्ने कुराहरू उहाँलाई मनमा लागिसकेपछि भोलि पनि फेरि टिकट काटेर बस चढ्नुभयो र टिकट चढेर त्यो दलदली नकटुन्जेलसम्म फेरि फर्काइदिने पो हो कि त्यहाँनिर फेरि आन्दोलन पो हो कि के छ कि भन्ने उहाँहरूलाई चाहिँ लागिरहेको थियो। तर भोलिपल्ट त्यो दिन भने चाहिँ उहाँहरू सरासर कतै पनि रोकिएन र दुवैजना घर पुग्नुभयो। घर पुगेपछि अब मम्मीहरूलाई पनि अब होइन नि के भयो के कसो भयो किन यसरी आयो भनेर भन्दाखेरि उहाँहरूले चाहिँ हामी त बस्ने रुममा चाहिँ यस्तो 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 भएर हामीलाई चाहिँ तर्सायो, हामीलाई डर लागेर बस्नै सकेनौँ, अन्त पनि ठाउँ भएन, त्यही भएर चाहिँ हामी आएको भनेपछि एहे धन्न आएछौ होइन, नत्र जे पनि हुनसक्थ्यो, र तिमीहरू जानु परेन, तिमीहरूका बाउलाई गएर राम्रो गतिले कोठा खोज भनिदिउँला, त्यसपछि उहाँहरूले गएर कोठा खोजिदिनुहुन्छ अनि गएर हामी चाहिँ तिमीहरू गएर त्यहाँ बस भनेर भनिसकेपछि उहाँहरू 2-4 दिन बस्नुभयो। त्यसपछि उहाँहरूको लागि छुट्टै कोठा खोजियो र त्यो सामान सार्न मात्रै उहाँहरू चाहिँ त्यो फेरि कोठामा जानुभयो। घरबेटीले पहिल्यै भनेको थियो कि तिमीहरू 5 दिन बस्यो नि, 10 दिन बस्यो नि, 15 दिन बस्यो नि, 1 महिना बस्यो नि पैसा सुल्यो भनेर होइन, उहाँहरूको पैसाको मतलब गर्नु भएन, सामान ल्याएर सर्लक्क सार्नुभयो र उहाँहरूको अब त्यतिखेरसम्म बिस्तारै बिस्तारै पढाइ पनि अगाडि बढिरहेको थियो। कलेज सुरु भइसकेको थियो, बसिरहेको थियो। बस्दै गर्ने क्रममा एक दिन चाहिँ उहाँ चाहिँ कलेजको छतमा बसिराख्नु भएको थियो। त्यतिमा केटाहरूको एउटा ग्याङ आएर चाहिँ कुराहरू गर्न थाले। उहाँहरू एकतिर, केटाहरूको ग्याङ एकतिर भइरहेको थियो। कुरा गर्दै गर्दा त्यहाँ केटाहरूको ग्याङमा के कुरा निस्क्यो भन्दाखेरि, ऊ त्यो घर थाहा छ तँलाई, ऊ त्यो भुतिया घर, त्यहाँ त मेरो साथीको दाइ एकजना मर्यो नि त, साथीको त्यहाँ चिनेको दाइ पर्ने एकजना बितेको नि, या त्यो घरमा तर्साउँछ अरे नि भनेर उहाँहरूले भन्न थाल्नुभयो क्या। सुबु र मन्जुले त्यो डर भोग्नु मात्रै भएको थियो, उहाँहरूलाई कथा थाहा थिएन कि त्यहाँ खाँच्चीकै के भएको थियो भन्ने कुरा। तर त्यो केटाहरूको हुलले चाहिँ अब बिस्तारै त्यहाँ भएको घटनाहरू चाहिँ कथाहरू खोल्न थाल्यो क्या। त्यहाँ चाहिँ एकजना चाहिँ त्यो गाउँको दाइ पर्ने, साथीको गाउँको दाइ पर्ने एकजना चाहिँ पहिला आएर त्यहाँ चाहिँ भाडामा बस्नुभएको रहेछ। उहाँको चाहिँ आमा चाहिँ सौतेनी आमा हुनुहुन्थ्यो होइन। अनि त्यसपछि उहाँले चाहिँ 12 सकाइसकेपछि चाहिँ अब अरू फर्दर स्टडीको लागि चाहिँ लु तँ जा गएर कोठा खोजेर बस, हामीसँग बस्नु पर्दैन, हामीलाई टेन्सन नदे भनेर उहाँको परिवारले चाहिँ केही 30-40 हजार उहाँको हातमा राखेर चाहिँ भरतपुर पठाइदिनु भएको रहेछ। अनि उहाँ त्यहाँ भर्ना सर्ना गर्नुभयो, कोठा खोज्नुभयो, बस्नुभयो। तर उहाँको एकल मनले के सोच्यो थाहा छैन, त्यो घरबेटीहरूलाई नि वास्ता छैन, भाडामा बस्ने मान्छे आयो गयो, एकैचोटि घरबेटीले त्यो आफ्नो घरमा चाहिँ दुर्गन्ध महसुस गर्न थालिसकेपछि कहाँबाट आइरहेछ भनेर हेर्दै गर्दाखेरि त्यही कोठाबाट, जुन कोठामा सुबु, जुन कोठामा मन्जुहरू बस्नुभयो त्यो कोठाबाट चाहिँ त्यो दुर्गन्ध सुर्गन्ध आएर खोलेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो केटाको लास झुन्डिरहेको अवस्थामा फेला परेको थियो अरे क्या। मन्जुहरू त्यहाँ बसिरहेको घटनाभन्दा करिब 1.5-2 वर्ष अगाडि। अनि त्यसपछि चाहिँ त्यो टोल, त्यो एरियामा यस्तो यस्तो डरलाग्दा घटनाहरू चाहिँ अरू अरू पनि घटिरहेको थियो अरे। त्यसकै केही समयपछि चाहिँ त्यहाँनिर एकजना बेहुली पनि बित्नु भएको थियो अरे। यस्तै भुतिया घटनाहरूले गर्दाखेरि त्यहाँतिर चाहिँ तर्साउँछ भनेर हतपति मान्छे त्यहाँतिर चाहिँ बस्दैनन्, मुख्य गरी त्यो घरमा चाहिँ मान्छेहरू टिक्दैनन् भनेर चाहिँ उहाँहरूले त्यो सबै कुरा थाहा पाउनुभयो। घटना घटेको 10 वर्ष भइसक्यो, तर आज पनि अहिले पनि जब उहाँहरूको भूतको कुरा उहाँहरूले गर्नुहुन्छ, साथीहरूले भूतको कुरा उठाउनुहुन्छ, जब उहाँहरूले भूतको कथाहरू सुन्नुहुन्छ, उहाँहरूले आफूले भोगेको त्यो घटना चाहिँ झलझली याद आउँछ भनेर सुबु पौडेलजीले पठाउनु भएको यो घटना चाहिँ आज मैले तपाईँहरूलाई सुनाएँ। दर्शकहरू, आजको घटना हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया कमेन्टमा छोड्न नबिर्सिनु होला। मन परेमा लाइक र मन नपरे डिसलाइक पनि गर्न सक्नुहुन्छ। यस्तै यस्तै रोचक, रहस्यमय र अलौकिक घटनाहरू चाहिँ फेरि फेरि लिएर आउने बाचाका साथ म आज चाहिँ छुट्टिन चाहन्छु। हस्त, नमस्कार।